हाम्रा केटाहरू राफ्टिङ गर्न गइरहेछ। ओ त्यो ढुङ्गानिर चाहिँ डेन्जर छ।
कमाइसक्यो।
7.5 लाख पर्छ क्या यसको।
तपाईँले 5 लाख त कमाइसक्यो होला, हो कि?
नयाँ।
7.5।
भयो, पुगेन।
एउटा बाइक छ।
भएको छैन त्यो।
हल्का हल्का भयो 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 भयो।
सकेन।
ल भाइ, हेर्नु होला फर्केर।
दबेन क्या हो?
उकालो गर्ने।
यहाँ लिइरहनु भएको छ नि त, यो कम बाटो हो।
अब त्यो बडी पनि
अनि यसले नाङ्गै हान्ने हाल्न।
भुँडी फुल्यो, भुँडी फुल्यो तपाईँको।
भयो भयो
मैले अहिलेसम्म के गरिरहेको छु भने भिडियोमा देखाएन क्या।
भयो भयो भयो।
अब बुढीमा पनि हाल्न अलिकति हावा।
खुट्टामा ट्याटु छैन।
एक दुई पम्प दिउँ त ल।
अलिक ठुलो भयो।
स्लो तालले हाल्न थाल्यो।
भयो रे।
यता यतिर चल्थ्यो, मेरो पेटमा गर्छु।
ल,
अब त्यो गर्दै फिट हुँदैन।
हाम्रो सामान झारौँ न त।
बद्री बहादुरको क्लाइमेक्स फाइट अब ऱ्याफ्टिङमा, अरुण खोलामा अब हामी ऱ्याफ्टिङमा फाइट गर्नेछौँ। ऱ्याफ्टिङ प्लस घोडा प्लस एउटा चाहिँ नयाँ चिज छ, त्यो चाहिँ फिल्ममा मात्रै देखाउने।
घोडा पनि आइपुग्यो।
खै
घोडा सेतो घोडा रहेछ ल।
त्यो अहिले बुढो घोडा हो क्या?
उतै आइरह।
दसैँ बोकाउनु त खेल त।
त्यो कहाँ त्यो छालमा पनि त घोप्टिँदैन होइन?
लाइफ ज्याकेट लाउनु भन्नु।
घोप्दैन के हुन्छ?
लाइफ ज्याकेट छ नि त। लाइफ ज्याकेट लगाएर कहाँ आइपुग्छ त?
ऊ परबाट आइरहेको घोडा पनि बद्री बहादुरको क्लाइमेक्स फाइटको लागि आउँदैछ। यो अरुण खोलामा ऱ्याफ्टिङ प्लस घोडा अनि अर्को एउटा साधन छ, त्यो साधन चाहिँ नभने नि, त्यो साधन चाहिँ फिल्ममा मात्रै देख्ने हो है। मेरो साधन अहिले देखाउनु भएन नि त।
त्यो अहिले आउँछ पछि।
घोडा अलिक सानो भयो क्या।
घोडा हो कि घोडी हो? घोडी भने चढिहालौँ भनेको। घोडा भनेको म पनि घोडा हो भनेको। बाजे पनि खतरा रहेछ तर।
लङकोट लगाएर टोपीको स्टाइल। घोडीमा चढिहाल्नु भन्छ। लैजा त दाजु एकचोटि उतासम्म लैजाऊ न।
चढौँ बाजे म कराउँछु।
त यो घोडा कि घोडा घोडी घोडा हो, घोडा होइन।
बाउ यो कहाँ लाने, कहाँनिर लाने यो?
के भने मान्छे चढेको छेउमा चाहियो पहिला।
छेउमा त्यहाँ राखौँ होइन, यत्र पानीमा चढ्ने भागमा जहाँ राख्नु भयो। पानी चाहिँ अलिअलि छुनु पर्यो।
बोकौँ बोकौँ ल। यहाँ रोक्यो ल, उठाउ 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 ल।
कहाँनिर लैजाउँ, अब त्यहाँ लैजाउँ।
त्यो पम्प पम्प पम्प
सामान ट्रली चाहिएन, ट्रली त चाहिन्छ ट्रली कसरी
लाने अलिक टाढी गर्नुपर्छ अब।
पुरा हाल्ने।
भित्र
होइन, अब टाढी गर्नुपर्छ।
जे पनि रेडी हुँदै गर है।
हुन्छ, म रेडी भइहालेँ। त्यो लुगा नसुक्यो।
त्यो कसरी फुटेको क्यामेरा? पहिला
र्‍याफ्टिङ चाहिँ गयो अरुण नदीमा। अब एकछिनमा म पनि तयार भएर जानेवाला छु। गर्ने भयो रवि, गर्ने
भन्यो भने आउनु हुन्छ।
हुन्छ।
यता पनि हेर्दै कट कट ठिक छ। माथि लानु सक्नुहुन्छ?
यहाँको उठेर नि जितेको रे।
जिते पनि मोडल पनि हो नि त।
कहाँ नजर आने? यसमा बाजी त जितेको रे भने अब ल्याएको रे ऱ्याफ्टिङमा।
यो ऱ्याफ्टिङमा
अनि कहाँ अनि उसलाई अब खतरा छ नि यहाँनिर।
त्यो गेस्ट हाउसकै होला र नि त्यो।
होइन, यसो भिन्दै आफ्नै हुन्छ नि।
माथि बस्नु म्याम।
अब ड्रोन उडाउने तयारी। ज्ञानकुमार, ज्ञानकुमार, ज्ञानकुमार,
फोटो खिच्दै त्यहाँ हेर
उयो एङ्गल ठिक छ,
आफ्नो मान्छे आफ्नै हुन्छ कि।
त्यो हो कि।
मजा आउँछ।
अर्काको भए त अघि अर्काको त्यहाँ कहाँको डुङ्गा ल्यायो भनेर रिसाउने र अर्को यहाँको ग्रुपहरू ए कहाँ ल्यायो।
नहोला। अरुण नदीमा के भन्छ, र्‍याफ्टिङ भन्छ नि यसलाई, र्‍याफ्टिङ गर्न जाँदैछौँ।
र्‍याफ्टिङ।
अनि तयार हुँदैछ लुगा लगाएर सेफ्टी ज्याकेट।
त्यसले त ल कहाँ हो त राम्रो।
र्‍याफ्टिङ माथि गइरहेछ, तल आउँछ।
यसले के डुब्दैन? बद्री बहादुरको क्लाइमेक्स यो म ठ्याक्कै सिक्छु।
हो
अगाडि पछाडि कुन
यो पछाडि हो, यो अगाडि
खोल्न मिल्छ होला त।
उयो होइन होला हो।
हो, त्यो पछाडि हो, यो हो नि त। ठिक
बद्री बहादुरको क्लाइमेक्सको सुटिङ अरुण खोलामा हुँदैछ।
सङ्खुवासभाको
सङ्खुवासभाको अरुण खोला। उता ड्रोन उडिसक्यो। अब स्विमिङ खेल्न त आउँछ, त्यही पनि डुब्यो भने होइन, त्यो लाइफ ज्याकेट होइन त, लाइफ ज्याकेट सेफ्टीको लागि तल आएर।
सतीश जाने खोला पनि धेरै जस चर्चित खोला। लाइफ ज्याकेट सेफ्टीको लागि।
तर अहिले मेरो पालो होइन होला। अनेक मैले यो लगाइहाल्नु पर्छ, अहिले पर्दैन नि। अहिले पर्दैन। त्यो किन यो गरिबमा होइन? के भन्नुहुन्छ? ए पत्रकार सोधाइछ के सोध्नु?
ल ए पत्रकार, कुनै बेला भिडियो बिगार्थ्यो, अहिले पत्रकार भएको छ मोबाइल टिभीको
सोध्न यसो।
त्यो भिडियो बिगार्ने मान्छे यही हो।
भिडियो बिगार्नु।
डेन्जर पत्रकार पनि मै हो, डेन्जर खिच्ने पनि मै हो।
आधी घाम आधी छाया भयो कि घाममा बस्नु कि छाया बस्नु कि शीतल बस्नु? आधी घाम आधी छाया भयो।
ल त पत्रकार
क्लाइमेक्स कति कति अब क्लाइमेक्स अन्तिम चरणमा पुगे पुगेन भन्दा सोद्धा।
के के सुन्नु?
क्लाइमेक्स यो हाम्रो पाँचौँ दिन हो,
5 कि 4? 4।
चौथो दिन हो, चौथो दिन हो। सायद भोलि पर्सिमा सिद्धिएला। के सिद्धिनु, टार्जन बाँकी नै छ है, टार्जन बाँकी छ,
ताजमहल बाँकी छ। सानो ज्यान भएको मान्छे।
ऊ बाँकी छ। त्यही हो, देखाउनु पहिला ऊ चाहिँ ऊ त्यहाँ पर चाहिँ ड्रोन छ, ड्रोनले फलो गर्ने सर्ट जस्तो लाग्छ। निराजन के छ खबर?
हजुर ठिक छ दाइ।
त भिडियो बिगारी मान्छे भनेर पुरा फेमस छ होइन?
हो र
अनि
त्यो खै के हो के हो,
हामी फिल्म खेलेर फेमस हुन्छ क्या, त भिडियो बिगाएर फेमस भइरहेछस्।
अब राम्रो भिडियो नि खिच्छु त दाइ म।
के खिच्छ खिच्छ?
अनि बिगार्ने मात्रामा कति फेमस भएको त, अलिक राम्रो खिच्नेमा नि फेमस हुनु नि।
त्यही त। ए यतापट्टि आउला, के त्यहाँबाट र्‍याफ्टिङ आउँदैछ। त्यो र्‍याफ्टिङलाई हामी घोडाबाट पनि चेजिङ गर्छौँ, पछि अर्को र्‍याफ्टिङबाट पनि चेजिङ गर्छौँ। र मेरो लागि चाहिँ स्पेसल एउटा बद्री बहादुर स्पेसल भनेर एउटा बाहन बनाइएको छ। त्यो बाहन चाहिँ अहिले देखाउन मिल्दैन भनेर हामीलाई निर्माता निर्देशकले भन्नुभएको छ। यो र्‍याफ्टिङलाई मैले जुन बाहनले फलो गर्छु, अहिलेसम्म संसारमा त्यस्तो बाहन अहिलेसम्म कसैले पनि चढेको छैन होला। त्यस्तो बाहनमा म जाँदैछु बद्री बहादुरको क्लाइमेक्समा। भिलेनहरू जतिसुकै अहिले फुर्ती लाए पनि लास्टमा हिरोको इन्ट्री भइहाल्छ होइन, कुटाइ खाइहाल्छ।
भयो छेउमा या त छेउमा ल्याउनु।
तर त्यसले ठाउँ ठाउँमा घुमाइदिँदो रहेछ। त्यो उतापट्टि त्यो बेगमा पुग्नु त सक्दैन होला त्यसले,
त्यसले
तलतिर पुग्छ नि त।
ज्ञानजी त्यो दिन अब जानु सक्दिनँ, सब मिलाएर दिने नि।
अटोमा छ, टेन्सन
म जान्छु।
कहाँ छ यो डाँडाको माथि कुन हो फेरि? के गर्ने? गाडी आयो?
नेपालले उता हो, अहिले फेरि हतार हतार गर्छन् फेरि।
म उयो ल्यान्ड गर्छु नसमाते।
केही चलाउनु पर्दैन भने ज्ञानजी फोकस।
ल पर्दैन। ए
सुन्नु त,
थर्मोकोलमा ल्यान्ड गर्नु न।
राख्नु
उडाइहाल्छ।
टाउको टाउको
म दाइको खिचिरहेको छु, दाइ मलाई
म खिचिरहेको छु नि त।
बाघले चिक्क मुत्यो, बाघले जिग्री। सामान लिएर आउन सबैजना। यति बाघको ऊ हेर्न यहाँ।
ए एउटा
बाघलाई त यहाँनिर मन्दिर छ। काम कमरा उता।
बद्री बहादुर मेरो यो 109 चलचित्र हो, 109 चलचित्र हो।
सुनिल ल
म बद्री बहादुरको सुटिङबाट एउटा चिज म के भन्न एकछिन यहाँ क्यामेरा लगाइदिउँ।
बद्री बहादुर मेरो 109 चलचित्र हो। मैले 100वटा भन्दा बढी चलचित्र गर्दाखेरि कुनै विशेष हुन्छन्, कुनै होइन खास हुन्छन्, कुनै एकदम मनको एकदम नजिक हुन्छ होइन, कुनै के हुन्छ होइन। त्यही मध्येमा बद्री बहादुर मेरो पर्नेवाला छ। मैले अहिलेसम्म जतिवटा पनि चलचित्र गरेँ मनोरञ्जनको हिसाबले दर्शकहरूलाई म एउटा ग्यारेन्टीका साथ अब भन्न सक्छु कि होइन, बद्री बहादुर चाहिँ होइन जब हलमा लाग्छ फिल्म, बद्री बहादुर चाहिँ होइन फुल इन्टरटेनमेन्टको प्याकेज हुनेछ। र होइन यो बद्री बहादुर मलाई माया गर्ने दर्शकवृन्दहरूले चाहिँ होइन एकछिन पनि यो 2.5 घन्टा 3 घन्टा होइन हलमा जुन बस्नुहुन्छ तपाईँहरू सिटमा त्यतिकै चाहिँ बस्न पाउनुहुन्न, त्यो मेरो ग्यारेन्टी। मैले यो सुटिङ हुँदाहुँदै भनिदिएको कुरो। प्रायः फिल्ममा चाहिँ म सुटिङ सिद्धिएपछि, डबिङ गरेपछि, मिक्सिङ भएपछि, ब्याकग्राउन्ड म्युजिक हालेपछि होइन सबै गरेपछि भन्थेँ। बद्री बहादुर सुटिङ नै होइन यति फनी भइरहेछ होइन। बद्री बहादुरको कमेडी एकदमै मैले अलिकति नयाँ नयाँ प्याटर्न ल्याएको छु योपालि बद्री बहादुरमा। बद्री बहादुरको म जस्तै मैले धुम 2, धुम 3 पहिलाको धुममा होइन मनोरञ्जनको 100% ग्यारेन्टी भनेर म आफूले बनाएको फिल्ममा लेख्ने गर्थेँ मुनि। बद्री बहादुरलाई चाहिँ म होइन मनोरञ्जनको 1000 ग्यारेन्टी भनेर ठोका गर्थेँ यही सुटिङबाट। किनभने होइन बद्री बहादुरको कमेडी, बद्री बहादुरको गीत सङ्गीत, बद्री बहादुरको लोकेसनहरू होइन एकदमै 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 राम्रो भएको छ। एकदम हाँस्नलाई तयार भएर बस्दै गर्नु होला, नाच्नलाई तयार भएर बस्दै गर्नु होला, ताली बजाउनलाई तयार भएर बस्दै गर्नु होला। बद्री बहादुर चाहिँ इन्टरटेनमेन्टको फुल प्याकेज भएर आउँदैछ। एकदम प्रतीक्षा गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ। हामी सकेसम्म चाँडै बद्री बहादुर हलमा ल्याउने प्रयास गर्नेछौँ। फेरि पनि भन्छु, बद्री बहादुर मनोरञ्जनको 100% ग्यारेन्टी सुटिङमै भइसकेको छ। एकदमै मेरो चाहिँ होइन नयाँ नौलो अनौठो कमेडी तपाईँले देख्न पाउनुहुनेछ बद्री बहादुरमा। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई पनि माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अवश्य पनि गरिदिनु होला। नमस्ते। राजन, यो घोडाको इन्टरभ्यू लिनु, घोडाको इन्टरभ्यू लिनु।
शान्त बसिरहेछ।
घोडा बोल्दैन है।
बोल्दैन क्यारे। धुप चल्यो भने मात्रै बोल्ला जस्तो। धुप चल्नु पर्छ जस्तो यसलाई बोल्नलाई।
छेउचलले त लात हान्छन्। ओए
अगाडि पछाडि दुवै हान्छ होइन त।
ठिक छ, फिल्म खेल्ने बेस। मान्छेले कति स्ट्रगल गर्दा चान्स पाउँदैन, यसले चान्स पायो।
यो चाहिँ मेरो साथी सुन्दर है। अनि मैले
घोडाको इन्टरभ्यू लिइरहेको थिएँ भएर मान्छे कति स्ट्रगल गर्दा चान्स पाउँदैन, यसले चान्स पायो भने।
यसले चान्स पायो, यसले दुईजनालाई फ्यालिदियो, मानेन, मलाई चाहिँ मान्यो।
हो र?
यसलाई मैले केरा उखाइ नभए ट्रेनिङ बिना सक्दैन नि मान्छे होइन।
हो र?
तर मैले अब यत्रो बगरबाट यस्तो यस्तोमा लिएर आयो, एउटालाई त त्यो चढ्न ट्राई गर्दाखेरि सकेन, सक्दैन, अहिले ट्राई गरेँ नि सक्दैन, मान्दैन,
हो र? मलाई घोडा चढ्नु डर लाग्छ।
अहिले फ्याल्छ अहिले।
है
मैले टक्क बिस्तारै बिस्तारै माया गरेँ, अहिले मसँग हिँड्छ।
ओए घोडा, म चढ्यो भने तैँले फाल्छ कि फाल्नुहोस्।
अहिले यसले भर्र गर्छ, रिस पनि भर्र गर्छ यसले। है सुन्दरी, यसलाई मैले पानी सानी हालेँ, यसलाई खोज्छु, यो अहिले जे भने त्यही मान्छ मलाई। I'm crazy about horse के।
है
सुन्दर चाहिँ हुन्छ नि भित्र।
भर्खर 12 वर्षको त भएछ यो
हो र घोडा कति वर्ष बाँच्छ
घोडा। मेरो विचारमा घोडा त त्यही त्यसको आयु भनेको त्यही 28-30 वर्ष हो।
है?
राम्रो खालको हुन्छ नि। अब यो घोडा चाहिँ दह्रो दह्रो छ, तर यहाँ चना पाउँदो रहेछ नि त, मकैहरू अनि यो ऊ खुवाउँदो रहेछ क्या, मकैहरू होइन नि, मकै र गहुँहरू खुवाउँदो रहेछ कि।
खास घोडा होइन चना हो है।
चना हो, चना होइन। अनि यसको सप्लिमेन्ट पाउँछ क्या घोडाको।
ए
त्यो सप्लिमेन्ट खुवायो भने चाहिँ विदेशतिर सप्लिमेन्ट खुवाउँछ, यत्रो यत्रो हुन्छ होइन। अब यसलाई यो ऊ खुवाइरहेको हुन्छ कि यो मकै खुवाइदिन्थे, मकै र गहुँ, मकै र गहुँमा खास त्यस्तो प्रोटिन त्यस्तो मात्रा पाइँदैन, चनामा धेरै प्रोटिन पाइन्छ, धेरै प्रोटिन यसलाई चाहिन्छ होइन।
त्यो यसको अलि
अनि यसको मासुहरू त्यति ठिकै छ, त्यही पनि हेभी नै छ।
मान्छेमा होचो भने पुड्के भन्छ, यो चाहिँ के घोडा भयो? घुड्के, घुड्के घोडा।
गोर्खे
हाँस्नु भयो त, घुड्के घोडा रहेछ भने कि।
खुट्टा पनि फर्क्यो होइन, ठाउँमा खुट्टा फर्क्यो
मान्छे होचो भने पुड्के भन्छ, घोडा होचो रहेछ घुड्के भन्दा कि भने
छिर्ने
गुरु मान्छे होचो भने पुड्के भन्छ होइन। यो घोडा
यो घोडा मसँग मिलाइदिनु
अलिकति होचो रहेछ होइन, अनि घोडालाई पुड्के भन्नु भएन, म चाहिँ घुड्के भन्ने, पुड्के घुड्के होइन।
घोडा छोड्दैन। एकदम मिलाइदियो।
उता सर्ट चेक भइरहेछ।
फेरि यसलाई मैले प्लान के गरेँ, काँडा भने है
यो सङ्खुवा सभा अरुण खोला, अरुण खोला
क्यामेरा चलाऊ, क्यामेरा चलाऊ। हल्का स्ट्रगल।
एकदमै रिस्की सर्ट बद्री बहादुरको क्लाइमेक्समा अत्यन्तै रिस्की सर्ट।
हो, जाऊ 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 जाऊ। यहीँ छोडिदिनुहोस्, तपाईँ यहीँ छोडिदिनुहोस्। हो ल भयो, छेउ लगा बाउ, छेउ लगा, छेउ लगा।